वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बीचमा ज्योतिष गुरु ओजराज उपाध्याय लोहनीजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद तपाईँलाई अनि सम्पूर्ण तपाईँको एससिपी छप अनलाइन टेलिभिजनका देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शक र तपाईँहरूको प्राविधिक लगायतका सबैलाई यो सुवर्ण अवसरको लागि धेरै धेरै धन्यवाद।
अहिले देशमा एउटा अन्यलता, एक किसिमले भन्यो भने फेरि जनतामा आक्रोश भनौँ या नैराश्यता भनौँ, विभिन्न घटनाहरू, आपराधिक घटनाहरू, 3 वर्षको बालिकालाई बलात्कारदेखि विभिन्न घटनाहरू जुन घटनाका श्रृङ्खलाहरू छन् यो बढिरहेछ र प्रधानमन्त्री बालेन शाहको भ्रमण, निजी भ्रमणलाई लिएर पनि विभिन्न किसिमका टिका टिप्पणी, केही समय अगाडि कुनै विदेशी मान्छे त्यो ठाउँमा गएको थियो, त्यही भएर अहिले बालेन शाह प्रधानमन्त्री पनि गए भन्ने किसिमका आशयका अभिव्यक्ति, यो र सँगसँगै हिन्दू राष्ट्रका विषयमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा 5 महिनाभन्दा लामो समय विदेश बसेर आइसकेपछि उनलाई देशको, धर्मको, कुनै न कुनै रूपमा राज संस्थाको माया लाग्यो या त्यो चाहिँ आवश्यक रहेछ है भन्ने बोध भएर हो या के हो? तपाईँहरू त धर्मको विषयमा, मन्त्रको विषयमा पनि अझै बढी जानकारी लिनुहुन्छ। यो 3 चोटि भन्दा चाहिँ पुरा हुने भएर हो कि उनले हिन्दू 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 3 चोटि भनेको, सनातन धर्मलाई प्रवर्धन गर्न पर्यो भन्ने किसिमको उनको आशयको अभिव्यक्ति आयो। सुरुवात चाहिँ यहीबाट सुरु गरौँ। देउवाको नेपाल फिर्ती पछिको उनको अभिव्यक्ति र नेपालको भविष्यको विषयमा पनि थोरै कुराहरू।
हेर्नुहोस् पत्रकार महोदय, जस्तै शेरबहादुर देउवा एउटा कुनै अमुक व्यक्ति मात्र नभएर एउटा प्रजातान्त्रिक आन्दोलनको एउटा इतिहास हो र जहिलेदेखि दलमाथि प्रतिबन्ध लगाइयो त्यो समयदेखि नै निरन्तर रूपमा एउटा प्रजातान्त्रिक मोर्चामा रहेर आफ्नो योग्यता क्षमता दर्शाएर बसेका र स्वर्गीय पूर्व सम्मानित शेरबहादुर देउवाजीको बारेमा यहाँले पहिलो प्रश्न गर्ने बेलामा चाहिँ के हो भने उहाँ एउटा पूर्व प्रधानमन्त्री, अर्को चाहिँ त्यति बेलाको जुन बेला 23-24 गते 2082 भदौको जेनजी आन्दोलनको बेलामा एउटा प्रजातान्त्रिक प्रणालीको सशक्त पार्टीको नेपालमा सम्पूर्ण परिवर्तनको जिम्मेवारी राम्रो वा नराम्रो दुवै कुराको चाहिँ जिम्मेवारी वहन गरेको पार्टी पदासीन उहाँ अध्यक्ष हुनुहुन्थ्यो। त्यसकारण चाहिँ नि अब उहाँमाथि 5 पटक प्रधानमन्त्री भएको कुराको पनि ख्याल गरिएन र उहाँ वर्तमानमा पार्टीको सभापति भएको कुरा पनि ख्याल गरिएन। र गलत गर्ने जो कोही होस्, गलत काम गर्ने मान्छेले गल्तीको सजायको भागीदार हुनुपर्छ, तर त्यसको विधि विधान कानुन त विधि विधान र संविधानभित्र रहेर गर्नुपर्ने हुन्छ। तर जुन साङ्घातिक आक्रमण उहाँमाथि भयो त्यहाँ सशक्त उपस्थिति उहाँको पार्टीको पनि देखिएन। सशक्त रूपमा सरकारले पनि एउटा पूर्व प्रधानमन्त्रीको हैसियतले र वर्तमान एउटा प्रजातान्त्रिक प्रणालीको सशक्त पार्टीको नेपालको ऐतिहासिक परिवर्तनको पटक पटक जिम्मेवारी लिएको पार्टीको सभापतिको मर्यादा भन्दा लाई पनि व्यवस्था गर्दै सरकार पनि अनदेखा भएको अवस्थामा उहाँ चाहिँ नि के अरे आक्रमित हुनुभयो। भलै उहाँले गल्ती गर्नुभएको छ नि, हाम्रो आशय यो होइन कि गल्तीबाट उन्मुक्ति पाउनुपर्छ र उहाँलाई चाहिँ नि सम्पूर्ण कुराहरू आम माफिक हुनुपर्छ भन्ने मेरो मान्यता होइन। तर कुनै पनि आरोप लाउँदैमा आरोपित व्यक्तिहरू त्यो आरोप योग्य छ छैन भन्ने कुराको निर्णय गर्ने अधिकार केवल अदालत र सुरक्षा संयन्त्रलाई छ। त्योभन्दा बाहिर अरूले आरोपित गर्दैमा ऊ व्यक्ति आरोपित र सजायको भागीदार बन्दैन। त त्यो स्थितिमा उहाँले कोही भागे, कोही कसैको शरणमा गए, उहाँ आफ्नै निवासभित्र बसिरहेको अवस्थामा साङ्घातिक आक्रमण भयो। त्यसपछि उहाँ अब उपचारको सिलसिलामा हस्पिटल बस्नुभयो र सायद उहाँको उमेर विविध कारणले उहाँमाथि अब भित्री केही चोट छ कि अथवा भयो, उहाँ विदेशमा उपचार गर्न जानुभयो र उपचारको पछाडि उहाँ आउनुभयो। यहाँको प्रश्न के थियो भने उहाँले एक हिन्दू अनि सर्वपक्षीय एउटा राष्ट्रिय मेलमिलाप आदि कुराका चाहिँ उद्घोष र हिन्दू हिन्दू हिन्दू, यसमा चाहिँ हाम्रो चाहिँ नि एउटा नेपाली परम्परागत तन्त्र विद्यामा चाहिँ के छ भने एक बाचा दुई बाचा तिन बाचा भन्छन्। त्यो भनेको चाहिँ के हो भने म प्रतिबद्ध छु, प्रतिबद्ध छु, प्रतिबद्ध छु भनेर तिनचोटि भन्ने चलन छ। अब उहाँसँगको कुरा गर्दाखेरि हामीले सरस्वती उहाँले त्यो भन्नुभित्र दुई तिनवटा कुराहरू हेरिन्छ। अन्तिम बिन्दुमा परिवर्तन राम्रो होस् या नराम्रो होस्, प्रगति दुर्गति जे होस्, त्यसमा चाहिँ नि काङ्ग्रेस सक्रिय नभएको नेपाली इतिहास छैन। राणा फाल्न किन नहोस्, पञ्चायत फाल्न किन नहोस् र गणतन्त्र ल्याउन किन नहोस्, त्यसको महत्त्वपूर्ण अग्रपङ्क्तिमा मोर्चाको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ। अब उहाँ त्यही नेतृत्वभित्रबाट प्रधानमन्त्री भएको मान्छे हो नेपाली काङ्ग्रेसबाटै, र नेपाली काङ्ग्रेसको उहाँ सभापति हो। त्यो विषम परिस्थिति, उमेर, अवस्था र अन्तिम समयमा भगवान नै सर्वे सर्वा हो भन्ने उहाँलाई महसुस भएको पनि हुनसक्छ। नभए उहाँको मरिन्छ कि बाँचिन्छ त्यो बेलाको जुन गतिविधि त हामीले सञ्चार माध्यममा, हामी त त्यहाँ उपस्थित थिएनौँ, सञ्चार माध्यममा जे जस्तो देखियो, बाँचिन्छ कि बाँचिन्न भन्ने अवस्थामा सहित उहाँले भगवान्कै प्रार्थना गरेर कतै भगवान्कै अनुभूतिबाट उहाँ बाँच्न सफल हुनुभयो। या त अर्को कुरा के छ भने नेपाली काङ्ग्रेसको इतिहासभित्र जस्तै विश्वेश्वर प्रसाद कोइरालामाथि थुप्रै मुद्दाहरू लगाइएको थियो र उहाँ निर्वासित जीवनमा जब सिक्किमको विलय भयो र विश्वेश्वर प्रसाद कोइरालाले न संस्थागत रूपमा राज संस्थाको विरोध गर्नुभयो, न चाहिँ नि संस्थागत रूपमा धर्मको विरोध गर्नुभयो। नेपाली काङ्ग्रेस त्यस्तो पार्टी हो, पुरातनवादी सोच भएका र आधुनिक र प्रजातान्त्रिक प्रणालीमा विश्वास राख्ने मान्छे र अधिकांश पार्टीभित्र नेतृत्वमा जानको लागि विभिन्न खालका हदगण्डाहरू अपनाएर गरिने सुनियोजित प्रोपगण्डा बाहेक अधिकांश मान्छेहरू प्रजातान्त्रिक र धार्मिक र परम्परागत सोचका मान्छेहरू पर्याप्त मात्रामा छन्। हिजो पञ्चायतको सशक्त उपस्थितिमा पनि प्रशस्तै नेपाली काङ्ग्रेसहरूको त्यहाँ प्रवेश थियो र त्यसभन्दा पछाडिको प्रणालीमा पनि प्रजातन्त्र पुनर्बहालीको पहिलो जननिर्वाचित प्रधानमन्त्री के अरे विश्वेश्वर प्रसाद कोइराला, दोस्रो गिरिजाप्रसाद कोइराला 48को पुनर्बहाली पछिको। तर विश्वेश्वर प्रसाद कोइरालाले चाहिँ कहिले पनि उहाँले धर्मको विरोध पनि गर्नु भएन र राजाको निरङ्कुशता र राज परिवारभित्र रहेका घेराहरूको त्यो चाहिँ जनता र राजाको बिचमा उभिएको यो अव्यवस्थित पर्खाललाई हामीले तोड्नुपर्छ, राजा र जनताको सहकार्य हुनुपर्छ। राजाको घाँटीमा मेरो गर्दन माथि छ र हामी राज संस्थाप्रति कुनै पनि पूर्वाग्रही छैनौँ, तर राजा निरङ्कुश हुनु भएन भन्ने मान्यता राख्ने मान्छेको पार्टी हो त्यो नेपाली काङ्ग्रेस। त्यसैको विशेष अनुयायी हुनुहुन्छ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा। उहाँ केही समय विचलित पनि हुनुभयो होला। अब सत्ता प्राप्तिको चलखेलमा उहाँले कतिपय समयमा ती बाटोहरू बिराउनु भयो होला। तर अन्तिम सहारा चाहिँ धर्म नै हो, ईश्वर नै हो, प्रजातन्त्र नै हो भन्ने विश्वास र त्यस सँगसँगै अप्रत्यक्ष र अघोषित बोलीभित्र चाहिँ सर्वपक्षीय, त्यहाँ सर्वदलीय नभनेर सर्वपक्षीय भनिरहँदाखेरि त्यहाँनिर कुनै न कुनै रूपमा चाहिँ नि संस्थागत रूपमा राजालाई पनि समेटिएको आभास हुने शब्द उहाँले प्रयोग गर्नुभयो। अब त्यही एउटा चाहिँ नि आफूलाई महसुस भएको हुनसक्छ एउटा। अर्को भनेको चाहिँ के हुनसक्छ भने अब हाम्रा छिमेकीहरूको त राम्रै उपस्थिति हुन्छ, राम्रै चाहिँ नि यहाँ चलखेल हुन्छ भने अब हाम्रा एकतिरका छिमेकी त सशक्त धार्मिक छन्, तिमीलाई प्रजातान्त्रिक परिपाटीभित्र प्रणालीभित्र नेपालमा चाहिँ नि काम गर्नु छ भने हामीलाई हाम्रो सहयोग चाहिन्छ भने तिमीले चाहिँ नि धर्मलाई अँगाल भनेको पनि हुनसक्छ। नम्बर एक त मुख्यतया उहाँलाई त्यो सङ्कटकालको बेलामा ईश्वर अनुभूति भएको हुनसक्छ, त्यो कुरा उहाँले भन्न सक्ने अवस्था त्यति बेला फर्किँदा पाउनुभयो।
भन्नाले 23 र 24 गते
23 र 24 गते भन्दा 24 गते जुन दिन उहाँलाई जुन साङ्घातिक आक्रमण भयो त्यसपछि त के छ भने मै हुँ भन्ने पनि भगवान् स्वयं पनि जरासन्धसँग 17 पटक युद्ध गरिसकेपछि 18औँ पटकमा त के हो भने युद्धले घेरिँदाखेरि उहाँले समुद्रको बिचमा सहर बनाएर बस्नु परेको थियो र अवसरहरू हेर्न पर्ने हुन्छ राजनीतिज्ञहरूले, त्यहाँ उहाँको बोल्ने अवस्था थिएन।
हो,
जब उहाँ मलाई लाग्छ विविध प्रकारको तयारीका साथ आउनुभयो होला, जसरी उहाँलाई एयरपोर्टबाट ससम्मान चुनदेवीसम्म पुर्याइयो। त्यहाँ दुईवटा तिनवटा कुरा हुनसक्छ। यो हिजोको दिनको मेरो दुर्दशा भनेको मेरो भगवान्प्रतिको आस्थामा आएको विचलन र आज मैले पाएको जनसम्मान चाहिँ भगवान्को कृपा भन्ने सोच हुनसक्छ। एउटा बहुसङ्ख्यक धार्मिक आस्था र प्रजातान्त्रिक प्रणालीभित्र आफ्नो व्यक्तिगत जीवनको निर्वाह गर्न सक्ने तर पार्टीप्रति श्रद्धा र सद्भाव राख्ने बहुसङ्ख्यक चाहिँ नेपाली काङ्ग्रेसभित्र धर्म प्रजातन्त्रप्रति प्रतिबद्धता भएको पार्टीको समर्थन पनि हुनसक्छ उहाँलाई र छिमेकीहरूको साथ सहयोगमा पनि यसैमा छ भन्ने या त उहाँलाई वचनबद्ध गरिएको छ या त उहाँलाई आफैलाई अनुभूत भएको छ।
उहाँ बसेको देश जुन 5 महिना बस्नुभयो त्यो चाहिँ चिनबाट स्वशासित भन्ने पनि छ, त्यो केही प्रभाव त्यस्तो पनि पर्यो त्यो भूराजनीतिले?
अनि त्योको कुरा गरिनँ मैले। हाम्रो त्यो चिनको चाहिँ अहिले चिनको कुरा गर्दाखेरि अहिले के छ भने अब ग्रह गोचर अवस्था परिस्थिति र धार्मिक संस्कार र संस्कृतिले नै पनि नेपाल चाहिँ नि परम्परागत र नित्य निरन्तरताको सनातनभित्र रहेको एकात्मक राज्य सत्ता नै हाम्रो लागि एउटा प्रतिरक्षित एउटा पर्खाल बन्न सक्छ भन्ने अनुभूति र आफूले गरेको गल्तीको पश्चाताप प्रायश्चित चिनले पनि गरेको हुनसक्छ। अब मुख्यतः अब हाम्रो नजिकै देखेको जसले पनि जानेको बुझेको सहज त त्यही छ कि अब चाहिँ सशक्त हिन्दूवादीहरूको राज्य सत्ता हाम्रो दक्षिणतिर छिमेकीमा छ। अब हङकङलाई हामीले एउटा चिन स्वशासित मात्रै भन्न सक्छौँ, चिनकै अभिन्न अङ्ग भए पनि, किनभने केही एक आध बाहेकका अन्य सम्पूर्ण कुराहरू सम्पूर्ण विधि विधानहरू हङकङको आफ्नै हिसाबले चल्छ। अब उहाँको अरू कुनै आफ्ना स्रोतहरू पनि हुन सक्छन्। अब सिङ्गापुर ब्याङ्कक त उहाँ गइरहेको मान्छे हो। अब बहुपक्षीय रूपमा कुनै न कुनै रूपमा चाहिँ उहाँलाई उहाँको ग्रह गोचर पनि यतिखेर बलियो भएको र विभिन्न हिसाबले चाहिँ उहाँप्रति सद्भाव र सहानुभूतिहरू प्राप्त भएकै आधारमा चाहिँ उहाँको त्यो खालको गर्दन हुन सक्ने हो।
अहिले शेरबहादुर देउवाको ग्रह चाहिँ बलिया छन्
बस हेर्नुहोस्, एउटा कुरा के हो भने हामी ज्योतिषी मान्छे एक त हेरेकै भए पनि हामीले कसैको गोपनीयता खोल्न मिल्दैन।
हो ज्योतिषीय हिसाबमा।
त्यहाँमाथि अब म त्यस्तो ज्योतिषी भइनँ, म तपाईँहरू जस्तो लामो समय सञ्चारमा काम गरेको मान्छे भए हुनाले नेतागणहरू म चाहिँ सशक्त सञ्चार गृहमा भएको कारणले डराउने भावनाले मलाई नेताहरूले कहिले नजिक मानेनन्।
सार्वजनिक भएको जन्मकुण्डली तिथि मिति र समय अनुसार चाहिँ गएको साउन 5 गते पछाडि उहाँका ग्रह गोचरहरू बलियो बन्दै गएको छ, अथवा जेठको 19 गते पछाडि नै केही सहज र सार्वजनिक भएको सही छ भने है, अथवा चाहिँ अझ साउन 4 गते पछाडि चाहिँ 5 गते पछाडि चाहिँ विशेष बलियो भएको अवस्था हो। बलियो भएको अवस्था भएर अब चाहिँ बेसहारा भएर अब अनुनय विनुनय गरेर विदेश जानुपर्ने मान्छेले अब हजारौँको सङ्ख्यामा चाहिँ बाजा गाजा र माला गुच्छाका साथ एयरपोर्टदेखि चुनदेवीसम्मको त्यो जनलहर र जुलुस सहितको स्वागत सहितको राज्यभित्रको प्रवेशलाई त ग्रह बलियो रहेछ भनेर हामीले त्यसरी नै बुझ्नु पर्यो नि त। र त्यही लहर चाहिँ नि 82 24 गते हुन्थ्यो कथम कदाचित भने सायद उहाँको त्यो दुर्दशा हुँदैन थियो होला। अर्को एउटा चाहिँ सरस्वती हेर्ने बेलामा ज्योतिषभन्दा सायद यो बाहिरको कथा हुनसक्छ। नेपाली मानिसहरूको लगभग लगभग यो विभिन्न चलखेलमा चाहिँ नेपाली नागरिकहरू धेरै चाहिँ जो सशक्त रूपमा सामाजिक रूपमा देखिन्छन्, तर्कहरू राख्न सक्छन्, तिनीहरूलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भइरहेका खेल तमासाहरू अनुभव भइसकेका हुन्छ। अनि सत्ता र शक्तिका पुजारी हुन्, त्यसले गर्दाखेरि अब चाहिँ अब हुन लाग्यो भन्ने थाहा पाएर हो अथवा उहाँमाथि अन्याय भन्ने भयो भन्ने कुरा एक वर्षपछि 11 महिनापछि अनुभूत भएर हो, जुन खालको सदा सहायता देखाए त्यसले पनि उहाँमा एउटा चाहिँ नि मनोबल बढेको हुनसक्छ। र त्यही मनोबल बढ्दाखेरि त्यही समूह नै हो मलाई भन्ने उहाँलाई चाहिँ नि महसुस भएको हुनसक्छ, जो चाहिँ नि धार्मिक र सांस्कृतिक प्रजातान्त्रिक तिनटै प्रणालीलाई एउटै सूत्रमा बाँधेर नेपालको राज्य सत्ता अघि बढ्नुपर्छ भन्ने सोच भएका नेपाली काङ्ग्रेसका बहुसङ्ख्यक मान्छेहरूको त्यो एउटा चाहिँ नि समूहमा उहाँको त्यो उद्घोष हुनसक्छ। र एउटा कुरा के हो भने मैले बुझेको, मैले थाहा पाएअनुसार शेरबहादुरजी उहाँ आफै एउटा धर्मप्रति आस्था राख्ने मान्छे हो। एक त उहाँ जन्मिएको ठाउँ नै प्राय अलि धार्मिक अतिवादहरू बढी भएको ठाउँ, त्यसमा पनि उहाँ स्वयं पनि मैले बुझेसम्म उहाँ धर्ममा आस्था राम्रै राख्ने मान्छे हो, भाग्यवादी पनि मान्छे हो, आफै ज्योतिषको अनुभवी पनि मान्छे हो। त्यसकारण पनि त्यो कुरा उहाँले आफ्नो प्रतिबद्धता जनाएको हुनसक्छ। र त्यहाँनिर एउटा तिनवटा कुराले के राख्छ भने जस्तो 62-63मा उहाँले त्यो कुरा किन उठाउनु भएन भन्ने हुनसक्छ।
प्रश्न पनि उठ्न सक्छ।
तर त्यो के थियो भने त्यो बेला उहाँलाई के थियो भने प्रजातन्त्र तैँले दरबारमा बुझाइस् भन्ने आरोप थियो र त्यो उहाँको असम्भव थियो त्यो समयमा उहाँले।
हो,
र उहाँ मनैदेखि चाहिँ नि के अरे मन वचन कर्मले चाहिँ धर्मका विरुद्ध उभिनु हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। कतिपय अवस्थामा के हुन्छ तपाईँको भने महाभारतमा विदुरलाई थाहा थियो लाहा घरमा पाण्डवहरूलाई जलाइँदैछ भनेर, त्यो बचाउने प्रयास चाहिँ गर्नुभयो उहाँले, तर त्यो कुराहरू गोप्य राख्नुभयो जहिलेसम्म पाण्डवहरू स्वयं उहाँले आफैले उपस्थित गराउने अवस्था जहिलेसम्म पाउनु भएन तहिलेसम्म पाण्डवहरूलाई त्यो अज्ञात अवस्थामै राख्नुभयो विदुरले। यहाँ त सायद अलि कमै उमेरको हुनुहुन्छ। 62-63को आन्दोलनको लगत्तै जब राजालाई निलम्बन गरियो त्यहाँ परम सेनाधिपतिको बारेमा प्रश्न उठ्यो। परम सेनाधिपतिको बारेमा प्रश्न उठ्दाखेरि त्यो कालखण्डमा उहाँ नै एउटा त्यस्तो व्यक्ति हो जसले बिना वर्दीको भए नि परम सेनाधिपति राजालाई राख्ने भन्ने बेलामा उहाँमाथि चाहिँ नि अहिले जस्तो एकदमै सामाजिक सञ्जाल सक्रिय त थिएन, तर सम्पूर्ण सञ्चारकर्मीहरू, सञ्चारका ठुल्ठुला सञ्चारका भवनहरू, गृहहरू यति चाहिँ आक्रमित भए उहाँले कुरा घुमाएर होइन भन्नुपर्ने स्थिति आयो। त्यसकारण उहाँ बीपीको अनुयायी भएको कारणले पनि उहाँका ती कुराहरू कतिपय गुम्सिएर रहेका कुराहरू र उहाँले आफै भन्न नसकेको, तर मैले त्यो बेला मेरो कुनै हैसियत थिएन र मैले गर्न सकिनँ, तर म हिन्दूप्रति प्रतिबद्ध छु र म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ भनेको हुनसक्छ।
उहाँले त एयरपोर्टबाट आउँदै गर्दाखेरि राज संस्था न मैले चाहेर हटाएको न मैले मात्रै चाहेर ल्याउन सक्छु, त्यो त संविधान सभाबाट हट्यो, मैले चाहेर मेरो बलले चाहिँ हट्या होइन है भन्ने हिसाबले, अर्थात् यहाँ कतिपयले गणतन्त्र मैले ल्याएको, हाम्रो कारणले आएको भनेर जुन गर्व गर्छन् नि, उहाँले मेरो कारणले चाहिँ होइन यो केही पनि भएको भन्ने हिसाबको त्योहरूले पनि एउटा के अर्थ राख्छ भन्ने पनि त प्रश्न छ।
उहाँ सिलसिलाबद्ध रूपमा कुरा मिलाएर गर्न जान्ने मान्छे होइन। उहाँ जहिलेदेखि प्रत्यक्ष राजनीतिमा आउनुभयो तहिलेदेखि म राजनीतिमा राजनीतिक परिदृश्यमा चिरपरिचित मान्छे हो। उहाँ भाषा मिलाएर कुरा गर्न जान्नुहुन्न, तर उहाँ कम ढाँट्ने मान्छे हो। त्यस कारण उहाँले सिधै भने त उहाँले चाहेर ल्याउने र उहाँले चाहेर हुने, किनभने जुन बेला गणतन्त्र नेपालमा घोषणा भयो त्यो बेला त उहाँ एक प्रकारको कस्तो हुनुहुन्थ्यो भने राणाकालीन बेलाको राजा महाराजा जस्तो, किनभने उहाँलाई केही बोल्ने कुरै थिएन। उहाँले आफूलाई सफाइ कसरी दिने भन्ने कुरा थियो, किनभने प्रजातन्त्रलाई चाहिँ दरबार बुझायो भन्ने उहाँलाई चाहिँ आरोप थियो। त्यहाँनिर नै उहाँलाई अन्याय भएको छ। जबकि तपाईँको नामै नलिउँ, उहाँ न पार्टी फोर्ने पक्षमा हुनुहुन्थ्यो 2059 सालमा, सायद 59 58 59मै होला, न हुनुहुन्थ्यो, न आफू स्वयं उहाँ सभापति बन्ने हुनुहुन्थ्यो। भन्दा सायद कसैलाई मर्का पर्छ, पार्टीको सभापति अर्कै मान्छेको प्रतिबद्धता थियो र उहाँले 24 घन्टा अगाडि पार्टीको उहाँको अध्यक्षतामा गठित हुने नेपाली काङ्ग्रेस प्रजातान्त्रिकलाई अस्वीकार गरिदिइसकेपछि शेरबहादुरजी प्रजातान्त्रिक पार्टीको, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टीको बाध्यात्मक अध्यक्ष हुन परेको हो। तर उहाँ अध्यक्ष हुनुपर्नुको कारण चाहिँ के हो भने पार्टी व्यवस्थामा पार्टी नभइकन प्रधानमन्त्री नहुने, उहाँ बालवाला प्रधानमन्त्री हुनुहुन्थ्यो, तर नेपाली काङ्ग्रेसको त्यति बेलाको संस्थापन पक्षले उहाँलाई चाहिँ नि पार्टीबाट साधारण सदस्य पनि नरहने गरी सिधै प्रधानमन्त्रीबाट हटाउने निर्णय गर्यो। र फेरि चुनाव सार्ने कुराको उहाँलाई आरोप त लगाइयो। त्यही 2047 को संविधान त धारा 127 मा जानको लागि तपाईँको चाहिँ के अरे 6वटा पार्टीले चुनाव सार्नलाई चाहिँ नि सहमति जनायो र उहाँलाई चुनाव सार्न पठाइयो। त्यहाँनिर जानेर बा नजानेर आफै बा अरू खेल खेल्नेहरूले कच्चा खेल खेलिदिएर धारा 27 को एक प्रकारको त्यो विधि थिति त्यो समय अनुसारको उपयुक्त थिएन, दुरुपयोग गरियो भन्छु मैले। त्यसको अधिकारलाई सदुपयोग भएन। र के भयो त अन्तिम 6 महिनासम्म उहाँलाई प्रजातान्त्रिक प्रणालीबाट भनेको प्रधानमन्त्रीलाई चाहिँ अपदस्थ गरिएको विषयमा चाहिँ मौन सहमति जनाए जस्तो कसैले पनि कुनै पनि कुराहरू आवाजहरू उठाएनन्। जब 6 महिनापछि भइसकेपछि एउटा मान्छे प्रधानमन्त्री बन्न सक्ने, त्यो बेलाको विधिमा एउटा मात्रै 6 महिना मात्रै हुन सक्ने थियो। लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाएको 6 महिनापछि जब प्रधानमन्त्रीका प्रत्याशीहरूले आशा गरेका थिए उनीहरूका आशा पुरा भएनन्। त्यसपछि बल्ल चाहिँ नि सूर्यबहादुर थापा प्रधानमन्त्री बनिसकेपछि अनि बल्ल चाहिँ नि जुलुस आन्दोलन र पार्टीगत चाहिँ नि समन्वय र एकता हुन सुरु भए र त्यति बेला चाहिँ नि अनि प्रजातान्त्रिक नेपाली काङ्ग्रेस पनि त्यहाँ जोडिन पुग्यो र काङ्ग्रेसको एकता भयो। त्यो हुन पर्नु गर्नु पर्नु शेरबहादुरजीको बाध्यता थियो, जुन बाध्यताबाट उहाँ हल्लिन सक्नुहुन्न थियो। अब वास्तवमा भन्नुपर्दाखेरि 5 पल्ट प्रधानमन्त्री भएर अरूले भाग्यमानी भन्छन्, म चाहिँ उहाँलाई अभागी मान्छे भन्छु। किनभने कस्तो बेला उहाँ प्रधानमन्त्री हुनुहुन्छ, जब जब देशमा सङ्कट अप्ठ्यारो पर्छ, सङ्कट आउँछ, त्यति बेला नै नेपाली काङ्ग्रेसको अग्रमोर्चामा नेपाली काङ्ग्रेस उभिनुपर्छ।
ए शेरबहादुर देउवालाई अप्ठ्यारो पर्छ हो।
त्यो उभिन पर्ने बेलामा फेरि नाम कसको आउँछ? शेरबहादुरजीको आउँछ। म तपाईँलाई धारा बुँदागत रूपमा भन्छु, 2052 सालमा त्यो बेला नै गल्ती गरियो, अदालत अग्रसर भयो र चाहिँ एउटा प्रधानमन्त्री पद्धतिको दुरुपयोग गरियो र मनमोहनलाई हटाइयो।
मनमोहनलाई हटाइँदाखेरि चाहिँ के भयो भने त्यस्तो बेलाको चाहिँ त्यो खिचडी, अहिलेको जस्तै जस्तै खिचडी सांसदभित्रको नेतृत्व उहाँले गर्नु पर्यो। उहाँ प्राय मेलमिलापको नीति लिने र आफ्नो वचनमा प्रतिबद्ध रहने मान्छे हो र त्यो त भयो भयो। त्यसपछि आयो 2058 र पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेसको सरकार थियो, बहुमतको सरकार थियो। त्यहाँ पनि 56मा के अरे गद्दारी गरिएको थियो। पर्सामा लगेर कृष्णप्रसाद भट्टराईलाई चुनाव लडाइएको थियो। उहाँ भावी प्रधानमन्त्री भनिएको थियो।
हो।
भावी प्रधानमन्त्रीको नाममा आएको जनमतको चाहिँ नि दुरुपयोग गरेर 9 महिनामा कृष्णप्रसादजीलाई हटाइयो। र कृष्णप्रसादजी एउटा प्रजातान्त्रिक प्रणालीप्रति प्रतिबद्ध, इमान्दार, निर्लोभ, निष्कपट हुनुहुन्थ्यो। उहाँले चाहिँ नि प्रजातान्त्रिक पद्धतिमा खलल पुग्छ, बरु म निस्किनु केही फरक पर्दैन भनेर उहाँले एकदम एक प्रकारको सहजतापूर्वक त्यसलाई स्वीकारेर छोडिदिनु भयो र गिरिजाप्रसादको प्रधानमन्त्रीको नेतृत्व भयो र अकस्मात त्यो दरबारको घटना घट्यो। त्यसपछि के भयो त भने गिरिजाप्रसादले राजीनामा दिनुभयो। बहुमत कसको थियो? नेपाली काङ्ग्रेसको थियो। र त्यो विषम परिस्थितिमा एकातिर राजपरिवारको विध्वंसात्मक निर्मम हत्या भइरहेको छ, अर्कोतिर देश माओवादीको तथाकथित सशस्त्र द्वन्द्वबाट नागरिक अत्यन्तै पीडित छ र त्योभन्दा पहिले नै उहाँ नागरिक के अरे कृष्णप्रसाद भट्टराईको प्रधानमन्त्रीत्वको बाट गठित माओवादीसँगको त्यो वार्ता समितिको उहाँ संयोजक हुनुहुन्थ्यो र शेरबहादुर देउवा।
ए शेरबहादुर देउवा
त्यही बेला चाहिँ नि के भयो भने तपाईँको चाहिँ नि अब उहाँ नै विकल्पको रूपमा हुन पुग्नुभयो र उहाँ प्रधानमन्त्री बन्नुभयो। वार्ताका क्रममा जे जस्ता प्रतिबद्धता अपनाइए, कुरा गरिए, तर उहाँको प्रधानमन्त्री कार्यकालमा माओवादी अरू आक्रामक भयो र त्यो चुनौतीपूर्ण अवस्थालाई उहाँले सामना गर्नु पर्यो, जसले गर्दाखेरि उहाँको त्यो कार्यकाल भयो। त्यसपछि अब सदल मिलेर चुनाव सार्ने भने पछि अरूले हात झिकिसकेपछि समयमा चुनाव गर्न नसक्ने अक्षम प्रधानमन्त्री भन्ने चोट बेहोरेर उहाँ त्यति बेलाको श्री 5बाट हट्नुपर्ने अवस्था आयो। उहाँलाई बर्खास्त गरियो। तर पनि उहाँ अब भाग्यमानी फेरि उहाँलाई नै 9 महिनापछि सायद पुनर्नियुक्त गर्नुपर्ने अवस्था आयो र उहाँले त्यस विषयमा पनि राम्रै के अरे दरबारसँगको सहकार्य काम गर्दै जानुभयो। फेरि 2061 माघमा सायद के भयो थाहा छैन, फेरि चाहिँ उहाँलाई बर्खास्त गरियो र लगभग लगभग उहाँ पटक पटक प्रधानमन्त्री हुनुभयो। त्यसलाई अब भाग्य भन्न सकिन्छ, तर असहज असहज परिस्थितिमा हुनुभयो। त्यसपछि उहाँ अब चुप लाएर मौन रूपमा बसिरहनु भएको थियो। फेरि अकस्मात फेरि के भयो त भने तपाईँको अब उहाँ 61बाट गइसकेपछि त एकैचोटि मलाई लाग्छ त्यो बिचमा त उहाँ प्रधानमन्त्री हुनु भएन,
बन्नु भएन, कम्युनिस्ट पार्टी फुटेर प्रचण्ड र माधव नेपाल गएर
त्यो त धेरै पछिको कुरा भयो। तर भन्नु खोजेको भने संविधान सभा भयो, त्यहाँबाट चुनाव भयो, ओलीजी हुनुभयो, यसो उसो हुनुभयो, सबै कुरा हुनुभयो।
हो
74मा चुनाव भयो, त्यो पछि फेरि संविधान भयो, त्यसपछि 77मा लाग्छ, 77मा 78मातिर गएर 77तिर होला
हो, नेकपाको झन्डै 2/3 आयो 77को अन्त्यमा।
सायद 77को मङ्सिरतिर होला।
हो,
अब त्योभन्दा अगाडि उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो 77तिर। त्यहाँ के भयो भने प्रचण्डजी अगाडि हुनुभयो, उहाँले पछाडि हुनुभयो, उहाँहरूको दलीय सम्झौता थियो र त्यो बिचमा त उहाँले प्रधानमन्त्री बन्नको लागि अब दुई तिहाईको सरकार छ, प्रजातान्त्रिक प्रणालीमा उहाँ प्रतिबद्ध मान्छे, उहाँले केही कुरा गर्नु भएन। एकाएक चाहिँ नि दुई तिहाईको झन्डै नजिक पुगेको कम्युनिस्ट एकता भन्नुहोस् अथवा कम्युनिस्ट दुई पार्टीको एक पार्टी भन्नुहोस्, त्यो आपसमा लडाइँ गरेर उहाँहरू फुट्नु भएर सम्पूर्ण चाहिँ नि ओली विपरीतका शक्तिहरूले गएर उहाँलाई चाहिँ नि हात जोडेर अनुरोध गरेर तपाईँ प्रधानमन्त्री भइदिन पर्यो भनेर, अझ त्यतिले नपुगेर सर्वोच्च अदालतको परमादेश, प्रजातान्त्रिक प्रणालीमा उभिएको मान्छेले परमादेशलाई त मान्नुपर्ने होला, उहाँ प्रधानमन्त्री नियुक्त हुनुभयो है। र उहाँले चाहिँ त्यो पदभार ग्रहण गर्नुभयो। सायद उहाँले 79को चुनाव उहाँले नै गराउनु भयो। त्यसपछि उहाँले चाहिँ नि बुद्धिमत्ता तरिकाले नेपाली काङ्ग्रेस चाहिँ तेस्रो बन्न सक्ने पार्टीलाई 89 सिट त ल्याउन सफल हुनुभयो नि।
पहिलो दल बनाउनु भयो।
किनभने त्यो प्रजातान्त्रिक प्रणाली बचाउनुको लागि सायद त्यो उहाँको सोचाइअनुसार अनिवार्य थियो होला। तर पनि फेरि उहाँलाई के दोष लाग्यो भन्दा नेपाली काङ्ग्रेसले चाहिँ नि आफूलाई कम्युनिस्टमा विलय गर्यो भन्ने आरोप लाग्यो, भन्ने चाहिँ आरोप लाग्यो।
हो, हैँसा हथौडासँग साट्यो।
मैले त्यस अर्थमा चाहिँ उहाँ 5 पटक हुँदा बहुत भाग्यमानी, प्रधानमन्त्री भएर कहिले जस नपाएको हिसाबले चाहिँ अभागी मान्छे भन्छु मैले। फेरि यी सबै
उनले नतिजा निकाल्दा पनि अब्जस पाए होइन, पहिलो दल बनाउँदा पनि हो हो
नतिजा निकाल्ने भन्दा त्यो परिस्थितिमा हुन सक्ने त्यति नै हो, परिस्थितिले कुरा हुन्छ कि। यी सबै विधि व्यवहारलाई भोग्दै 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 गइसकेर हुँदा हुँदा अब उहाँलाई चाहिँ अब यति भ्रष्ट यति भ्रष्ट बनाइयो होला, म होइन र हो दुइटै भन्न सक्दिनँ। भोलि कानुन विधि विधानले प्रमाणित गरेर उहाँ के अरे अब कानुनी कठघरामा उभिनुहुन्छ भने त्यतिखेर उहाँका सम्पूर्ण कुराहरू उहाँले गरेको गल्तीको उहाँ बेहोर्नुपर्छ। नेपाली काङ्ग्रेसभित्र इतिहासमा त्यस्तो छ, नेपाली काङ्ग्रेस नै म नै नेपाली काङ्ग्रेस भन्ने खोमबहादुर खड्का पनि जेल परेका छन्, चिरञ्जीवी वाग्ले पनि मन्त्री हुँदा त जेल परेका छन्, तराई नै म नेपाली काङ्ग्रेस म भन्ने तराईको भन्ने मान्छे जयप्रकाश गुप्ता झ्यालखान परेका छन्। त्यसको
गच्छादारै पनि परेर निस्केका हुन्, विजय कुमार गच्छदार।
विजयदार गच्छदार त भइगए। त्यो मात्रै होइन, तपाईँ गोविन्दराज जोशीको भर्खर फैसला भयो होइन, परे पनि दोषी करार त गरियो, बालकृष्ण खाँड मुद्दामै छन् भने।
हो हो।
तर यस उनीहरूको चाहिँ के छ भने प्रजातान्त्रिक प्रणालीभित्र कानुनी राज्यलाई सहस्र स्वीकार गर्ने उहाँहरूको विधि विधान भएको हुनाले स्वीकार छन् र त्यो पार्टीले त्यसको विरुद्धमा आन्दोलन, चक्काजाम, सडक अवरोध गर्दैन। र हाम्रा छिमेकी देश भारतमा पनि पीपी नरसिंह रावललाई पूर्व प्रधानमन्त्रीको हैसियतमा झ्यालखाना हालेको छ भने कानुनी विधि विधानले उहाँलाई कानुनले सजाय गरेको छ भने कानुनको सजायको भागीदार उहाँ हुनुपर्छ, हामीले उहाँको प्रतिरक्षा गर्नुपर्ने जरुरी छैन। तर एउटा कुरा कहाँनिर चाहिँ तपाईँको शङ्का छ भने भ्रष्टाचार नेपालमा म ज्योतिषी भएको र नाम चलेकै ज्योतिष भएको हुनाले कसले गर्छन्, कसरी गर्छन्, भलै मेरो पेसाको हिसाबले मैले ती सम्पूर्ण चिजहरू गोप्य राख्नुपर्छ, त्यो थाहा नभएको होइन। तर यस्तो भाष्य बनाएको छ कि एउटा प्रजातान्त्रिक प्रणालीको मुख्य लिडर त्यो मात्रै भ्रष्टाचारी हो भने खेदिया छ र अर्को एउटा कम्युनिस्टहरूको चाहिँ एउटा डह्रो खम्बा ओली मात्रै भ्रष्ट भनेर खेदाइएको छ। के त्यसो भए अरू बाँकी ल आर्जु ओली र शेरबहादुर देउवा बाहेकका चाहिँ अरू कोही पनि भ्रष्टाचार छैन नि त यहाँ। त्यहाँनिर चाहिँ यो कतै षड्यन्त्र त छैन भनेर शङ्का गर्न सकिन्छ
अहिले यसमा के प्रश्नहरू पनि उब्जिरहेछ, जस्तो 38 वर्षका, 35 वर्षका, 32 वर्षका अहिले मन्त्रीहरू जो छन् उनीहरूका 100, 150, 200 तोला सुन, बिघौँ बिघा जग्गा, पछि पुर्ख्यौलीभन्दा पछि जोडेका जग्गा जमिन देखिँदाखेरि शेरबहादुर देउवाहरू 5 पटक प्रधानमन्त्री हुँदा एउटा घर बनाए, कम्पाउन्ड गरेको घर बनाए अलिकति, तर उनीहरू त न सत्तामा छन् न शक्तिमा छन्, तर पनि यो आर्थिक हैसियत कसरी बन्यो भन्ने प्रश्न पनि जनतामा त उठिरहेछ। यो फेरि
होइन। प्रश्न मात्रै गर्नुमा के अरे कुनै अचम्म होइन। के हुन्छ तपाईँ भने 35-38 वर्षमा मान्छे धनी नहुन्छ होइन, म चाहिँ त्यसरी पूर्वाग्रही हुन्न।
किनभने अब आजकलको यो जस्तै परिवर्तनमा उहाँहरूले ती युवाहरूले र उनीहरूका अग्रपुस्ताहरू त्यो 35 वर्ष राजकाजभित्र थिए कि थिएनन् र तिनका चाहिँ नि ती सन्तान दरसन्तान हो कि होइनन् हो, त्यो चाहिँ यो युवाहरूले ध्यान राख्नुपर्ने। 35 35 35 भन्ने नि बेला त्यही 35 भित्र आफ्नो बाउ मन्त्री भयो होला, त्यही आफ्नो बाउ माननीय भयो होला, तर 38 वर्षको अथवा 40 वर्षको 35-36 वर्षको केटाले तपाईँको 20 वर्षमा काम गर्यो भने अब तपाईँको चाहिँ उसँग चाहिँ नि के अरे 100 तोला सुन भने अहिले नै बढी भयो हो। सुन त 40,000 रुपियाँ तोला थियो, 100 तोला सुन भने त कति हो, 40 लाख होइन। अब तपाईँको यो चाहिँ विश्व खुल्ला बजारभित्र युवा शक्तिहरूले काम 10-20 वर्ष गर्दाखेरि त्यो सम्पत्ति हुनसक्छ, तर फेरि त्यो सम्पत्ति कृत्रिम हो भने आज उहाँहरूले बचाउनु होला, आज उहाँहरूको सत्ता छ, शक्ति छ, त हिजो उहाँहरूको चाहिँ सत्ता शक्ति हुँदा उहाँहरूले बचाएको भए आज जसरी उहाँहरूले निकाल्छु भनिरहनु भएको छ, भोलि त अर्काले पनि निकालिहाल्छ, उहाँहरू पनि त सुरक्षित त हुनुहुन्न। त्यसलाई चाहिँ कानुनले त्यसको विधि विधान निर्माण गर्छ होला। तर अब कोही मान्छेले अब तपाईँ 15-20 वर्षमै काम गर्न थाल्यो खुल्ला बजार, अब अहिले एकछिनलाई मान्नुहोस् तपाईँ स्याङ्जाको मान्छे, तपाईँ हुर्किनु भयो होला त्यहीँ, पढ्नुभयो होला त्यहीँ, तपाईँ एउटा राम्रो सञ्चारकर्मी हुनुहुन्छ। अब तपाईँको चाहिँ नि अर्को अब तपाईँ 25 वर्ष बढी भयो, 28 वर्ष हुनुभयो होला। अब तपाईँ 10 वर्ष तपाईँले राम्रोसँग मिडिया चलाउनु भयो भने आजको जुन चाहिँ सञ्चारको जगतभित्र चाहिँ जुन तपाईँ युट्युब चलाउनुहुन्छ त्योभित्र तपाईँसँग अर्को 10 वर्षपछि तपाईँसँग 5 करोड सम्पत्ति भयो भने अचम्म मान्नु परेन नि त। मात्रै कुरा के हो भने सम्पत्तिको आर्जित स्रोत के हो भन्ने कुराको पारदर्शिता चाहिँ चाहियो, तर पैसा हुँदैमा गलत हुन्छ भन्ने भाष्य नै हामीले बनाउनु भएन। जसरी 23-24 को जुन चाहिँ एउटा जेनजी आन्दोलनभित्र मेहनत परिश्रम गरेर खाने हुने खाने राजनीतिज्ञसँग जोडिएका मानिसहरूको पनि हुँदा खाँदाका आफ्नो एउटा मेहनत परिश्रमबाट आफ्नो घर गृहस्थी जोगाएर राखेका बनाएर बसेका मान्छेहरूको घर जले भोलि कसैको त्यस्ता खालका अनर्गल दुष्प्रचारबाट उनीहरूको व्यक्तिगत जीवन, व्यक्तिगत आर्जन सम्पत्ति कानुनतः छ भने त्यस्तो दुरुपयोग नहोस्। हामीले यसरी लिनु हुँदैन, किनभने मेहनत गर्ने मान्छेको जस्तै तपाईँको कुरै गर्नुहुन्छ भने त अमेरिकामा त तपाईँको 10 वर्षमा त मान्छे मिलिनियर बन्छ, तपाईँ 10 दिनमा मान्छे सडक मुनि पुग्छ, किनभने त्यो खुल्ला बजार भएको देश हो। त्यसरी हामीले एउटा भाषा के गलत गरिरहेका छौँ भने पैसा कमाउने जति सामन्त हुन्छन्। अब शेरबहादुरजीको घरको कुरा अघि यहाँले उकाउनु भएको थियो, शेरबहादुरजीकोले जग्गा किन्ने बेला त्यो जग्गाको मूल्य नै के थियो र? त्यहाँ उहाँको सधैँ 18-19 रुपियाँ कति जमिन छ होइन, त्यो बहुमूल्य थिएन त्यो, किनभने त्यो जङ्गलको छेउको कुनाको त्यो एक प्रकारको काम नलाग्ने जग्गा हो त्यो, भने कति नै थियो होला त्यो जग्गाको मूल्य, आनाको लाख भए 19 लाख हो होइन, त्योभन्दा बढी त त्यहाँ छँदै थिएन होला मलाई जहाँसम्म लाग्छ।
उहाँ बुढा नीलकण्ठमा हो
अनि उहाँले त्यो बेला किनेको जग्गा हो त्यो। अब त्यहाँभित्र घर बनाउँदाखेरि पनि उहाँ घर त्यस्तो अचम्मले के किन भन्ने गरी करोडौँ रुपियाँ लाएर बनाएको थियो, त्यो घर भने त्यो बेलाको जमानामा 1.5-2 करोडले बन्थ्यो। अब तपाईँहरूकै सञ्चार माध्यममा आएअनुसारको चाहिँ अब के अरे अन्तिम श्री 3 महाराजकी नातिनी
हो।
परराष्ट्र मन्त्री आर्जु देउबा, राणाहरूको दाइजो यताउता दिने चलन नै हुन्छ, त्यो पनि थियो होला। होइन यदि अथवा उहाँले त्यो गरेको छ भने फेरि मैले त्यो प्रतिरक्षा गर्न खोजेँ होइन, कानुन छ, विधि छ, विधान छ, अख्तियार छ, अदालत छ, फेरि तपाईँको सम्पत्ति शुद्धिकरण छ लगायतका सम्पूर्ण संयन्त्र प्रयोग गरेर कारवाही गरे हुन्छ, गर्न पाइन्छ र त्यो कारवाहीको भागीदार हुनुपर्छ। तर भन्छु तपाईँको भन्दा भने वास्तवमै चाहिँ के हो भने यो हामी सही बाटो हिँडिरहेका छैनौँ। यसरी हामी कहाँ पुग्छौँ, भोलि देश रहन्छ कि रहन्न भन्ने स्थितिमा हामी पुग्छौँ र हामीले अत्यन्तै संयमित भएर वास्तविकताको चाहिँ खोजी गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रा आगामी दिनहरू त्यति भयावह नहुन्।
ए अहिले जसरी जुन हिसाबले हिँड्न पर्ने हो त्यो हिसाबले सरकार पनि नागरिक पनि हिँडिरहेको परिस्थिति छैन।
होइन, नागरिक तपाईँको अब तपाईँको कुरा के छ भने सरकारमा या त अनुभवको कमी छ या त चाहिँ नि अप्रत्यक्ष दबाब छ, एउटा अलिकति के अरे अव्यवहारिक अथवा चाहिँ नि अनुभवको कमी जस्तो देखिन्छ।
सङ्कटमा छ देश भनेर बुझ्दा भयो। बाहिरी शक्तिको प्रभाव,
एक अब नागरिक चाहिँ के छ तपाईँको भने नेपाली नागरिक यस्तो छ, तपाईँको कामभन्दा कुरा धेरै गर्छ, आजको भोलि चाहिन्छ। अब उहाँहरूकै भनाइअनुसार त अब 30 वर्ष 35 वर्ष चाहिँ पुरै भ्रष्ट भएर दलदलमा फसेको देश 3-4 महिनामा चाहिँ चमत्कारिक परिवर्तन चाहिँ के हुन्छ त? तर यो दुइटै पक्षलाई छोडेर बिचको बाटोमा हेर्ने हो भने के हो भने तपाईँको चाहिँ नि गतिविधि प्राय गरेर प्रचारबाजीमा बढी अनि एकदम दम्बमा बढी, शान्त सहिष्णु समन्वय र सहकार्य गर्ने दिशातिर पछिल्लो समयमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको जुन अहिलेको विधि व्यवहार चाहिँ वास्तवमा एउटा प्रधानमन्त्रीको विधि व्यवहार देखिराखेको छ। विभिन्नहरूसँग यताउता कूटनैतिकदेखि दलदेखि सबैसँग कुरा गर्ने।
अन्तर्क्रिया, कोअर्डिनेसन हो।
नभए पहिला त के हो भने हामीलाई जनताले पत्याएको छ, हामीलाई जे गर्नु पनि छुट छ, जनताले जे गर्ने पनि छुट त दिया होइन नि त। जनताले के गर्ने छुट दिया हो भने आजभन्दा पूर्वका सबै विकृति र विसङ्गतिलाई उपयोग गर्दै भ्रष्टाचारमा लिप्त भए, त्यस भएर तिमीहरू सुशासन देऊ, युवाहरू पढे लेखेका छौ भन्ने हो। पढाइ मात्रै सबै कुरा होइन, व्यावहारिक पक्ष पनि महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि संयम हुनुपर्छ। अनि के छ भने तपाईँको हामीले मरिमरि चाहिँ तपाईँको बिए पास गरेर खाइ नखाइ परेर वर्षौँ लाएर पटक पटक चाहिँ तपाईँको चाहिँ दिमागलाई खियाएर लोकसेवा पास गरेर आएको कर्मचारी, त्यो कर्मचारीलाई व्यवस्थित तरिकाले हिँडाउन नसक्नु त त्यो त्यति बेलाको सरकारी संयन्त्रको कमजोरी हो नि त। त्यसलाई त तपाईँले चाहिँ नि के अरे समन्वय सहकार्यमा ल्याउनु पर्यो, सहमतिमा ल्याउनु पर्यो। देश बनाउँछु देश बनाऊ भन्नेले त तिनीहरूलाई चाहिँ तपाईँको तर्साएर अथवा चाहिँ नि हतोत्साहित गरेर होइन नि त। तिनीहरूलाई त कस्तो भने जति सक्दो चाहिँ नि एकदम चाहिँ नि सक्रिय र कति कर्मचारीहरू त देश बनाउँछु भन्ने सपनाहरू बोकेर लोकसेवा लडेर आएका होलान्, कति इमान्दार होलान् भने तिनीहरूसँग त विविध चरण चरणबद्ध रूपमा संवाद गरेर अब हामी देश बनाऊँ, हिजोको दिनको कुरा छोडौँ भन्ने संवादतिर जानुपर्छ। गरे गर नगरे जा भनेर ती कर्मचारीलाई भनिदिएर सबै कर्मचारी एकैचोटि सर्लक्क राजीनामा दिएर हिँड्यो भने देश कहाँ पुग्छ? त्यसकारण हरेक कुरामा चाहिँ के छ भने विधि व्यवहारहरू मिलाउनु पर्ने हुन्छ। अनि अर्को कुरा के छ भने पञ्चायतका राणाका विरुद्ध लडेका नै जीवित होलान्, पञ्चायतका विरुद्ध लड्नेहरू त प्रशस्त मात्रामा छन्। उहाँहरू त अर्काले बनाइदिएको के भने सबै कुराको स्वतन्त्रताको उपभोग गर्दै कतिपय अवस्थामा दुष्प्रचार पनि गर्दै सत्तामा आउनुभयो। बोल्दाखेरि चाहिँ तपाईँको शरीरका छाला काडिने अवस्थादेखि विद्रोह गर्दै प्रजातन्त्रको लागि, प्रजातन्त्रको प्राप्तिको लागि युद्धमा होमिएका सम्पूर्णलाई अनि नेपाल एकीकरण गर्ने बेलामा एउटा पृथ्वीनारायण शाहको नेतृत्वमा सम्पूर्ण नेपालीहरूले राष्ट्रको लागि, राष्ट्र एकीकरणको लागि सुसङ्गठित बनेर आएको राष्ट्रिय सेना लगायतका सम्पूर्ण शक्तिहरूलाई हामीले उपेक्षा गरेर जतिसुकै बुद्धि भए पनि हामीले हाम्रो माटो जहाँ गएर पढेर आए पनि हामीले यहाँ राजनीति गर्ने, हामीले यहाँ प्रगति गर्ने, हामीले यहाँ उन्नति गर्ने भनेको हाम्रो माटो, हाम्रो हावापानी, हाम्रा संस्कार र हाम्रा संस्कृति भित्रैबाट र गलत प्रवृत्तिहरूलाई क्रमशः निरुत्साहित गर्ने र सही ऊर्जाशील शक्तिलाई चाहिँ अत्यन्तै चाहिँ सक्रियताको रूपमा अगाडि बढाएर हामीले ज्यादाभन्दा ज्यादा पर्यटक भित्राउने, हाम्रा वनस्पतिहरूलाई विशेष गरेर चाहिँ हामीले निर्यात गर्नको लागि अलिकति वातावरण बनाउने, अनि हामीसँग के के छन् त बहुमूल्य खनिज पदार्थहरू त्यो खोज्ने, वैज्ञानिकहरूसँग हामीले चाहिँ परामर्श गर्ने र हाम्रो राष्ट्र राष्ट्रियता र हाम्रो चाहिँ स्वाभिमानतालाई कायम राख्ने तरिकाले हामी चाहिँ सबैसँग मिलेर एकताबद्ध भएर व्यक्ति जम्मै अब एकछिनलाई हामी मानौँ, ओलीलाई हामीले विभिन्न खालका कारबाही गर्नुपर्छ भनिरहँदा फेरि उहाँलाई कारबाही नगर्नु त भनेको होइन। र हरेक नेपाली युवाहरू उहाँकै पार्टीमा किन नहोस् अन्त होस्, यदि खराब हुनुहुन्छ भने त कारबाहीमा परोस् भन्ने नै होला नि त। तर त्यसको मतलब सिङ्गो एमालेका पङ्क्ति जम्मै नै खराबै मात्रै छन् भन्ने अब आरोप त लाउनु भएन, दोषारोपण त गर्न मिलेन। त्यस्तै अब नेपाली काङ्ग्रेसभित्र अब आर्जुलाई भनिएको छ, शेरबहादुर देउवालाई भनिएको छ, कानुन छ, विधि छ, विधान छ। अब उहाँहरूसँग आफै प्रतिरक्षा गर्न सक्ने कुनै क्षमता भएको भए उहाँहरू त्यसरी पलायन हुनुहुन्न थियो होला। त विधि विधान मिलाएर कारवाही गरे हुन्छ। त्यसो मतलब सिङ्गो नेपाली काङ्ग्रेस जो राणाकालदेखि, अरू त सबै पछि पछि जन्मिएका हुन्, राणाकालदेखि निरन्तर रूपमा प्रजातन्त्रको लागि युद्ध मोर्चामा हुमिएको त नेपाली काङ्ग्रेसै हो नि त। पञ्चायतको विरुद्ध भन्नुहोस्, सिङ्गो भन्नुहोस्, मुख्यतः राणाकालमा त उनीहरू नै पहिलो हो, त्यसपछि कम्युनिस्टहरूको जन्म भयो। अनि तिनलाई चाहिँ तिनमा भएका सम्पूर्णलाई चाहिँ एउटै डालोमा हालेर हामीले चाहिँ यदि निषेध र उपेक्षा गर्ने हो भने कहाँबाट खोजेर ल्याउने त हामीले? के हामीले अब भोलि चाहिँ राजनीति गर्ने मान्छे इन्डियाबाट खोजेर ल्याउने, चाइनाबाट खोजेर ल्याउने, यही समाजबाट ल्याउने हो नि त। त्यसले गर्दाखेरि के हो भने अबको विकल्प भनेको राष्ट्रिय एकता हो, जसमा शेरबहादुरजीले एयरपोर्टदेखि जुन उद्घोष गर्दै आउनुभयो राष्ट्रिय एकता, सर्वपक्षीय चाहिँ अब उहाँको कूटनीतिक भाषा सर्वपक्षीय भन्ने बित्तिकै त्यहाँ चाहिँ राजालाई पनि ठाउँ छ भन्न खोज्या होला।
मेलमिलाप।
यी आदि कुराहरूलाई चाहिँ हामीले अनदेखा गर्नु उचित हुन्छ जस्तो लाग्दैन। अब हरेक पत्रकारले, हरेक बुद्धिजीवीले, हरेक राजनीतिक कर्मीले, हरेक कर्मचारीले देश अत्यन्त सङ्कटपूर्ण अवस्थामा छ। यो सङ्कटपूर्ण अवस्थामा कसैले कसैलाई औँला देखाएर खिसीटुरी गर्ने, त्यो असफल भएर म पाउँछु पालो भन्ने सपना नदेखे हुन्छ। किनभने अब यो असफल भयो भने विकल्प नास्ति हुनसक्छ। त्यसले गर्दाखेरि हामीले जहिले पनि विकल्प हेर्नुपर्छ। ती हिसाबले चाहिँ के बुझ्नुपर्छ पत्रकारजी भने मान्छेहरू चाहिँ नि एकदम चाहिँ नि निषेधको राजनीति अन्त्य गर्नुपर्छ, सहकार्य सहमति गर्नुपर्छ, खराबहरूलाई पक्कै कारवाही गर्नुपर्छ। कोही भयो भने जो होस् त्यसले एकछिन पनि बस्नुहुन्न सत्तामा, अथवा त्यसलाई कठाघरामा उभ्याउनुपर्छ। अब क्षम्य हुनेसम्मको अपराध यहाँ त सिङ्गो देशै अपराधीकरणमा छ अहिले, यसरी हेर्ने हो भने। अब कतिलाई क्षम्य गर्न सकिन्छ, कति चाहिँ नि प्रभावित छन्, कति आफै सुनियोजित छन्, कति प्रताडित छन्, कति चाहिँ नि अनुभवविहीन छन्। हो, र मुख्य चाहिँ के छ भने हामीले महाभारतको एउटा अंश हेर्नुपर्ने हुन्छ। जब चाहिँ नि द्रोणाचार्यले चाहिँ युद्ध मोर्चा बनाउनु भयो, एउटा कमल बियो बनाउनु भयो र दुर्योधन आदि गरेकालाई के भन्नु भने तिमीहरूले अर्जुनलाई चाहिँ मभन्दा धेरै टाढा लैजाऊ, म युधिष्ठिरलाई बन्दी बनाउँछु भन्नुभयो। त्यसपछि युद्ध गराउँदै गराउँदै धेरै पर लग्यो र एक दिनको लागि वरदान पाएको थियो जयन्द्रथले। अनि अभिमन्युले आफू गर्भमा हुँदाखेरि चक्रव्यूह तोड्ने विधि विधान जानेका थिए। अर्जुनले उत्तरालाई भनिरहँदा, तर के अरे सुभद्रालाई भनिरहँदा, तर फर्किन जानेका थिएन। त्यो आशीर्वाद पाएको कारणले जयन्द्रथले के छ भने पाँच भाइ पाण्डव लगायतका सम्पूर्ण धृष्टद्युम्नदेखि सम्पूर्ण शक्तिलाई चाहिँ त्यो व्यूहभित्र छिर्न दिएन र अभिमन्यु एक्लै भए। त्यो एक्लै भएको अवस्थामा चाहिँ विभत्स हत्या गरियो। अब त्यो कृष्णको चाल थियो, त्यो युद्धनीति तोडाएर अरूलाई युद्धनीति तोडेर मार्नु थियो। त्योतिर म गइनँ, महाभारत धेरै विशाल कुरा हो। तर म कहाँ गएँ भने त्यसपछि जब अर्जुनको छोरा अभिमन्युको मृत्युपछि त्यो मृत्यु शोक मनाउन शरको शैयामा लडेका भीष्म पितामहका ठाउँमा गए। ठाउँमा जाँदाखेरि अनि यस्तो यस्तो गरे, सात सात महारथी मिलेर यसरी चाहिँ मेरो छोराको हत्या गरियो भन्दाखेरि सम्पूर्ण विवरण सुनिसकेपछि भीष्म पितामह चाहिँ सरसैयाबाट के भन्नुहुन्छ भने अरू कुरा छोडिदे, त्यसको कारक चाहिँ जयन्द्रथ हो, त्यसलाई चाहिँ तैँले कहिले पनि क्षमा नगर्नु। हामी भीष्मलाई अब आजकलका मान्छेले त एउटा कपोल कल्पित पनि भन्छन् नास्तिकहरूले, कपोल कल्पितै भए पनि त्यो अत्यन्तै सार्थक छ महाभारत। तर म चाहिँ त्यसलाई यथार्थ नै भन्छु भने त्यो भीष्म त त्यो मुख्य पात्र नै हुन् र उनी सदा सर्वदा सत्यवादी पनि हुन्। उनको कुरालाई त हामी चाहिँ नि अस्वीकार गर्न सक्दैनौँ भन्दा जो कारक हो, जो चाहिँ नि मुख्य व्यक्ति हो, जसले योजना बनाउँछ हो, ती चाहिँ अक्षम्य हुन्छन्, तीभन्दा बाहेकका चाहिँ क्षम्य हुन्छन् भन्ने दृष्टान्त त्यहाँ हो। त्यसले गर्दाखेरि के छ भने क्षमा योग्यलाई क्षमा गर्ने र क्षमाको लागि योग्य नभएकाहरूलाई कारवाही गर्ने र राष्ट्र जनता हिजो भोट हाले हालेनन्, भोलि हाल्छन् हाल्दैनन् होइन, तर समेटेर अब राष्ट्र निर्माणमा लाग्न हामीले ढिला गऱ्यौँ भने भोलि थाहा छैन हाम्रो राष्ट्र हुन्छ कि हुँदैन। त्यो महत्त्वपूर्ण कुरा हो। र त्यसकारण अबको अवस्थामा चाहिँ पत्रकार, बुद्धिजीवी लगायत सम्पूर्णले सोच्नुपर्ने त्यहाँ हो, किनभने अब झन्डै झन्डै विकल्प नास्तिको अवस्थामा पुगिसकेको छ।
ए अहिलेको सरकार असफल हुन्।
एकाध विकल्प होला नभए अब अवस्था अत्यन्तै भयावह छ। त्यसले गर्दा वर्तमान सरकारलाई जुन चाहिँ जनमत छ त्यो देश बनाउने जनमत हो, त्यो देश विखण्डन गर्ने, देशलाई चाहिँ दुर्दशामा पुर्याउने, अनि हामीले चाहिँ नि केवल विरोधको लागि विरोध गर्ने भन्ने होइन, राम्रो काम गरेको कुरालाई हामीले ससम्मान चाहिँ नि स्वागत गर्नुपर्छ। केही राम्रा कामका सुरुवाती भएका छन्। मुक्त कण्ठले सम्मान गर्नको लागि त दुईटा तिनवटा कुराहरू हुनुपर्ने हुन्छ। पहिलो कुरो नागरिकको स्वानुभूति हुनु पर्यो कि म राज्यभित्र चाहिँ मेरो म पछाडि राज्य प्रतिबद्ध छ, म चाहिँ नि निर्धक्क छु भन्ने नागरिकले महसुस गर्नु पर्यो मुक्त कण्ठले प्रशंसा गर्नको लागि। अर्को कुरा के छ भने आफ्नै बाउ अथवा दाई भाइ किन नहोस्, गलत छ भने कारबाहीमा पर्न पर्यो अनि अलि नागरिक बढी विश्वस्त हुन्छ भने। अर्को चाहिँ के छ भने हामी हिजोको दिनमा रणनीतिक हिसाबले जे जस्ता कुराहरू गऱ्यौँ त्यसलाई हामी छोडिदियौँ। अब त किनभने कुनै रणनीति निर्माण गर्नु छैन, अब राष्ट्र निर्माण गर्नु छ। अब त्यो अन्टसन्ट गरेर अरूलाई दोष थोपरेर तैँले यतिसम्म गरेको थिइस् भने मैले यति किन नगर्ने, सरकारलाई त भन्ने छुटै छैन, तर सरकारको समर्थनमा नक्कली चाकडी गाएर पेट भर्नेहरूको कुरा सुनेर पनि सरकार बस्नु हुँदैन। सरकार त के हो भने सबैको अभिभावक हो। अब त्यस कारण हामीले एउटा हाम्रो राष्ट्रिय स्वार्थको केन्द्रमा रहेर कूटनीतिलाई पनि हामीले त्यति नै बलियो बनाउनुपर्छ र अनि सुरक्षा नीति पनि त्यति नै बनाउनुपर्छ। सुरक्षा संयन्त्रको मनोबल घटाउने खालका कुराहरू पनि हामीले गर्नु हुँदैन। र कर्मचारी प्रशासनिक संयन्त्रहरूलाई अब यहाँ केही पनि छैन भनेर उदास हुँदै भाग्न पर्ने अथवा चाहिँ हिँड्ने अवस्था पनि हामीले बनाउनु हुँदैन। र अब हामीले त के गर्नुपर्छ भने संसारमा यही मात्रै एउटा देश हो, सबै खालको मौसम, सबै खालको उत्पादन अनि सबैभन्दा स्वच्छ वातावरण र सबैभन्दा खुसी प्राप्त हुने देश हाम्रो हो। हामीले चाहिँ नि अमेरिकाको सुख पनि खोज्ने होइन, जापानको सुख पनि खोज्ने होइन, र हामीले इथियोपिया, सोमालिया, डाबर जस्ता खालका चाहिँ नि बुरुन्डी जस्ता खालका देशका जस्ता आपत विपत पनि हामीले निम्त्याउनु हुँदैन र हामीले आवश्यकताभन्दा बढीको सुख सुविधा पनि खोज्नु हुँदैन र आवश्यकताभन्दा बढी हामीले सरसहयोग पनि लिनुहुन्न, जो ऋणले गर्दा नै हामी उठ्न नसकौँ, र आवश्यकता अनुसारको उपयोगी ऋण मात्रै लिनुपर्छ। नभए चाहिँ नि राष्ट्रिय एकताका खातिर एक युगले सम्झौता गर्नै पर्छ, त्याग गर्नै पर्छ अनि देश बन्छ। हामीले नागरिकलाई बढीभन्दा बढी जिम्मेवार बनाउनुपर्छ, त्यसैमा सरकार लाग्नुपर्छ र त्यही खालको वातावरण सबैले बनाउनुपर्छ र दोषी भए कारबाहीमा जानुपर्छ, राम्रो भए उन्मुक्ति पाउनुपर्छ। मेरो आफ्नो धारणा चाहिँ यही हो।
अहिले जुन हिसाबले भारतमा सम्मेलन हुँदैछ र विशेष गरी अमेरिकी डलरलाई चाहिँ भन्दा हाम्रो छुट्टै करेन्सी बनाउने भनेर भारत, चीन, रसिया लगायतका देशहरू एक भएको जस्तो पनि सुनिन्छ। अलिकति थोरै अन्तर्राष्ट्रिय विषय या ग्रहको हिसाबले पनि हेरौँ, अमेरिका अब कमजोर भएर एसियातिर शक्ति सिफ्ट हुने त्यो ग्रह छ।
अनि यो त यस्तो छ, हेर्नु तपाईँको के छ भने हामी इतिहासमा जाने हो भने भारतवर्षको महाभारतकाल 5100 वर्ष चान्चुनको छ अनि तपाईँको मेक्सिको माया समुदाय 5000 वर्ष पुरानो छ। भन्दाखेरि त्यतिखेर चाहिँ भारतीयहरूकै दबदबा थियो विश्वमा अथवा एसियाकै दबदबा थियो र यहाँ महाभारत भयो, ठुलो नरसंहार भएपछि कोही यहीँबाट भागे अथवा त्यो शक्ति त्यहाँ आर्जन गरे, त्यो त्यहाँ अब दक्षिणी अमेरिकातिर पुग्न पुग्यो मेक्सिकोतिर, जहाँ 5000 वर्ष पुरानो क्यालेन्डर छ होइन। अब त्यसै बिचमा युरोप लगायतका आदि सबै चाहिँ विकसित भए र त्यही शक्ति त्यहाँ प्रतिपादित भयो। किनभने यहाँका पढेका जसले युद्धमा भाग लिएनन्, जो महाभारतमा सकिएनन्, तिनीहरू त्यो अनुभव लिएर गएर त्यो वेदभित्रको चमत्कारिक कुराहरूलाई कायम राखेका थिए र त्यसलाई आधुनिक युगका चाहिँ उपकरणको रूपमा, जस्तै दिव्य दृष्टिलाई टेलिभिजनमा ल्याए, अग्निस्त्र, वायव्यास्त्र, वरुणास्त्र आदि गरिएकालाई चाहिँ रासायनिक हतियारमा ल्याए र त्यो शक्ति चाहिँ उनीहरूले उपयोग गरे। त्यो पनि 5 वर्ष भयो। अब पालो त फेरि एसियाकै हो, त्यसमा त कुनै विमति छैन। अब यहाँलाई अस्ति पनि भने मैले, भारत चुक्यो 71 सालमा शनि, चन्द्रमा र बृहस्पतिको युक्ति थियो। अब अवसर नेपालले पाएको छ, मलाई विश्वास छ अब पशुपतिनाथ उठ्छन् र यो युगको उपयोग नेपालीले गर्छ र एउटा युगको सन्देशवाहकको रूपमा नेपाल उभिन्छ। ग्रह गोचरले नेपाललाई यो वर्ष पूर्ण रूपमा साथ दिएको छ। त्यो ग्रह गोचरको सही उपयोग नेपालका राज्य सञ्चालकले गरून् र यहाँ जस्ता सञ्चारकर्मीहरूले पनि त्यसलाई चाहिँ नि बल पुर्याउने खालका जनजनमा चाहिँ त्यो चेतना र ज्ञान पुर्याउने व्यवस्थापन गर्नुहोस्। नेपाल एउटा नयाँ इतिहास निर्माण गरेर एउटा चुनौतीलाई सामना गरेर उदाहरणीय देश बन्ने यो अवसर हो। यो हामीले चुकाउनुहुन्न। हामी यहाँ एकले अर्कालाई खिसी टिउरी गर्ने, दपेट्ने होइन। खराबहरूलाई प्रायश्चित गर्छन् भने प्रायश्चित गर्ने मौका दिने, गर्दैन भन्ने कानुनी कठघरामा उभ्याउने, सभ्य सही मान्छेलाई समेट्ने, जो जुनसुकै पार्टीको होस्, हातमा हात र काँधमा काँध मिलाएर देश निर्माण गर्ने हो। देश निर्माणको सुरुवातीको वर्ष हो। हाम्रो देश हामीले बनाउने हो, अर्काले बनाइदिँदैन। ऋण खाएर देश बन्दैन।
ए यो 2083 साल देश निर्माणको वर्ष, सुरुवाती वर्ष निर्माण।
यो एकदम निर्माण सुरुवाती वर्ष हो, साउन 26 गतेबाट।
कतिपय दलका नेताहरू र दुई किता जस्तो देखिन्छ, जस्तो पूर्व प्रधानमन्त्रीहरूले पनि यो काम चलाउ सरकार हो, अब दसैँ तिहारपछि फेरि हामी आन्दोलन गर्छौँ भन्ने किसिमका अभिव्यक्तिहरू दिन्छन्। बीपीकै पुत्र शशाङ्क कोइरालाले पनि बहुमत ल्याए पनि यो सरकार काम चलाउ हो भन्ने किसिमको उनको पनि त्यो किसिमको अभिव्यक्ति आउँछ। र बजारमा पूर्व प्रधानमन्त्रीहरू पक्राउ पर्दै भन्ने किसिमको समाचारहरू र हल्लाहरू पनि सँगसँगै पिटिन्छ। यो सरकार दसैँ तिहारसम्म मात्रै हो, त्यसपछि आन्दोलन हुन्छ र पूर्व प्रधानमन्त्रीहरू पक्राउ पर्दैछन्। यो अस्थिरतामाथि खेल्न जुन खोजिरहेछन्, ग्रह कस्तो छ देशको ठ्याक्कै भन्नु पर्यो?
होइन, देशको ग्रह त हेर्नु एउटा अब मङ्सिर 19 गतेसम्म चाहिँ अलिकति अप्ठ्यारो स्थिति छ भनेर यहाँहरूसँग मैले पहिले पनि भनिसकेँ होला, सायद अन्य विभिन्न सञ्चारमा पनि भनेको छु होइन।
दसैँ तिहारपछि उथलपुथल हुने सम्भावना छ हो।
तर कुरा के छ भने ग्रह त एउटा केवल त्यसको एउटा प्रतीक मात्र हो। त्यसको विधि विधानलाई हामीले सकारात्मक क्षेत्रमा हामी चाहिँ नि व्यवस्थापन गर्ने कि नकारात्मक जाने, हामीले कुन चाहिँ पक्षलाई चाहिँ नि पक्ष पोषण गर्छौँ त्यही पक्ष बलियो हुन्छ। अब के छ भने वर्तमान सरकारले चाहन्छ भने उनीहरूसँग प्राविधिक, दैविक र अन्तर्राष्ट्रिय हिसाबको सम्पूर्ण बल छ। राणाहरूले जसरी विदेशीहरूले उभ्याए पनि केही हदसम्म नेपालप्रतिको वफादारिता उनीहरूले कायम गरे। पञ्चायतका महेन्द्रीय पञ्चायतको कार्यकाल त देश निर्माणमै बित्यो होइन। अब होइन गर्दैनन् भने पनि युग त पर्खेर बस्दैन, कसै न कसैले फेरि त्यो नेतृत्व गर्छ। त्यो नेतृत्व गर्ने क्रममा चाहिँ फेरि अर्को खालको अलिकति सङ्कटपूर्ण स्थिति आउन सक्छ। वर्तमान सरकार त्यस्तो परिस्थिति निम्ताउनुभन्दा सहमत र सहकार्यमा नै आफ्नै नेतृत्वमा नेपाल निर्माण गरोस्, यो ग्रहको उपयोग गरोस् भन्छौँ हामी। सार्वजनिक भएको कुण्डली अनुसार त्यो अवसर वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहलाई उहाँसँग त्यो गर्न सक्ने क्षमता छ। तर क्षमता मात्रै भएर पुगेन, उहाँलाई असहयोग त हुन्छ। तर त्यो असहयोगका बावजुद पनि उहाँले प्रतिबद्धता अपनाउनु भयो भने उहाँ सफल हुनुहुन्छ। नभए समयले त कसैलाई पर्खेर बस्दैन, फेरि अर्को कोही त उदय भयो। जसरी हिजो राजा महाराजा नै सर्वेसर्वा हो भन्ने विरुद्धमा दलहरू निस्के, दलहरूले अब के भनेको थियो, हाम्रो प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हो, हाम्रो विकल्प हामी नै हो। नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी बाहेक अरूले कसैले सपना नदेखे हुन्छ भन्दै गरिरहँदाखेरि साना मसिना भाइ बहिनीहरूको चाहिँ चुनौतीपूर्ण आन्दोलनले उहाँहरूको मात्रै होइन, विश्वमै नभएको इतिहास कोर्यो, जहाँ 27 घन्टामा सत्ताले आत्मसमर्पण गर्यो, 35-36 घन्टामा त सत्ता नै अर्को पुनर्निर्माण भयो भने त्यो दम्ब छोडेर समन्वय गरिएन भने समयले त पर्खिँदैन नि।
माओवादी
त्यो बेला पनि भनेकै हो, के अरे भदौ 28 अन्तिम बिन्दु भनेर अनदेखा गरियो। अब माघको 9 गतेसम्मको अवस्था चाहिँ अलिकति असहज छ, त्यसलाई सहजतामा रूपान्तरण गर्नको लागि अब वर्तमान प्रधानमन्त्रीका अब सरस्वती सञ्चारकर्मी मार्फत देख्दाखेरि त उहाँ चाहिँ नि अब मुक्तिनाथतिर पुगिराखेको एउटा, अनि फेरि विभिन्न मठ मन्दिरहरू गइराखेको, हिजो उहाँ काठमाडौँको मेयर हुँदा पनि धारा पाटी पौवा पँजराहरू जो अतिक्रमित थिए, जसलाई सम्भव हुँदासम्मका पुनर्निर्माणदेखि उत्खननदेखि त्यसको व्यवस्थापन गर्ने हिसाबले उहाँले जुन चाहिँ नि एउटा जुझारु अग्रसरता देखाउनु भएको थियो, त्यसले
हो हो, अहिले पनि जानकी मन्दिरको पनि बाँकी कब्जा भएको जग्गा खाली गर्न निर्देशन दिइसक्नु भयो प्रधानमन्त्रीको हैसियतले।
होइन त्योभन्दा नि मैले भन्न खोजेको के भने उहाँले चाहिँ यो ग्रह अग्रहका प्रतिकूल प्रभावहरूलाई उहाँकै अब उहाँले 150-200 बौद्धिकदेखि लिएर बुद्ध हिन्दूदेखि लिएर तिनीबाट चाहिँ जुन मन्त्रोच्चारणद्वारा सफलकरण गर्नुभयो, योग्य र दक्ष गुरुहरू मार्फत यो ग्रहको विषम परिस्थितिलाई पनि सहज बनाउँदै राष्ट्र निर्माणमा ऐतिहासिक र पूर्ण रूपमा तपोभूमिलाई तपोभूमिकै रूपमा राखेर अगाडि बढाउनलाई उहाँले पहल गर्नु भइदियो भने राम्रो। त्यसमा हामीले पुर्याउनु पर्ने बलहरू आफ्नो तर्फबाट सबैले गर्नु यो राष्ट्रको लागि उपयुक्त हुन्छ। किनभने एसियाले अबको युगको नेतृत्व गर्छ, तर त्यसको नेतृत्वमा सानो भएर पनि तर उच्च स्थान नेपालको रहोस्। ग्रह र हाम्रा दैविक आस्थाले त्यही सन्देश दिएको छ। त्यसलाई वर्तमान यो जनताको अत्याधिक बहुमत प्राप्त सरकारले त्यसको उपयोग गरोस् भन्ने म कामना गर्छु, जसले गर्दा हामी सबै नेपालीको सुनिश्चित भविष्य निर्माण हुन्छ। हाम्रा सन्ततिहरू विश्वमा गर्व गर्नेछन् भविष्यमा म नेपाली हुँ भनेर त्यो स्थितिहरू निम्त्याउन्। तर उहाँहरूले गर्नु भएन भने अब कसै न कसैले गर्छ, समयले पर्खिँदैन, ग्रहले चाहिँ त्यही भन्छ।
हामी अन्त्य अन्त्यमा छौँ। अन्त्यमा एउटा मात्रै प्रश्न गर्न चाहेँ, जो आम नेपाली जनतालाई पनि चासोको रूपमा हेरिरहेछन् त्यो प्रश्न। अदालतले जुन कङ्ग्रेसको विवादलाई फेरि एकचोटि बहसको लागि भनेर बाहिर ल्यायो या पुनर्विचार गर्ने भन्ने किसिमको एउटा अप्सन बाँकी राख्यो, अब आधिकारिक कङ्ग्रेसको सभापति को त देउवा कि गगन भनेर जुन बहस भयो नि, ग्रहको हिसाबले चाहिँ के फरक पर्छ, के हुन्छ यो चाहिँ खास?
होइन, यसलाई दुईवटा आँखाले हेर्न सकिन्छ। अब अदालतले गर्ने निर्णयमा हामी बोल्नु भनेको सरासर त्यो अदालतको अवज्ञा हो। तर अब यो यस्तो समयमा आयो शङ्का गर्न सकिन्छ, तर म यसमा यति नै मात्रै भन्छु, किनभने अदालतमा विचाराधीन कुरा न इतिहासमा मैले कहिले बोलेँ, न म बाँचुन्जेलसम्म कहिले बोल्छु, किनभने त्यसको टुङ्गो हो, त्यसैलाई लाउन दिनुपर्छ। किनभने हामीले त्यहाँमाथि हस्तक्षेप गर्नु न, उसै त जनविश्वासमा शङ्काको घेरामा परेको अदालतलाई अहिले हामीले यो र त्यो भन्नु हुँदैन। अब हाल्नेले केही सङ्केत देखेर हाले होला, र अब अकल्पनीय अशोचनीय तरिकाले अब केही कुराहरू आए, त्यसको विधि विधान र निदान अदालतले गर्छ। त्यसलाई चाहिँ मैले चाहिँ केही पनि भन्न चाहन्न। ज्योतिषमा केही शङ्का गर्न सकिन्छ, केही आशा विश्वास यसमा हुनसक्छ भनेर भन्न सकिन्छ, तर अदालतभित्र विचाराधीन भइरहेको कुराहरूमा हामी त्योभन्दा माथि निस्किनु भने चाहिँ अब पूर्व प्रधानमन्त्रीको त्यस्तै अभिव्यक्तिले समाजमा उहाँको दुर्दशालाई बल पुर्याएको छ। अब म एउटा जिम्मेवार धेरै मान्छेले रुचाएको चासोको व्यक्तिले अदालतको विचाराधीन कुरामा योभन्दा बढी भन्न मिल्दैन। त्यसको हामीले त्यसैको फैसला पर्खिनुपर्छ। यहाँहरूले पनि त्यसरी नै विधि व्यवहार गर्नुपर्छ, किनभने अदालत आफै स्वतन्त्र हुने होइन।
हामी सबै मिलेर स्वतन्त्र बनाएपछि स्वतन्त्र हुने हो, त्यसलाई त्यत्तिकै छोड्नुपर्छ।
अहिले पछिल्लो समय सेनाको विषयलाई लिएर पनि विशेष गरी अहिलेको सरकार नै सेनाको सहयोगमा बनेको भनेर त प्रतिपक्षी दलका कतिपय नेताहरू पनि बोलिरहेछन्, एमालेका त संसदीय दलका नेता बादलले पनि भनिरहेछन्। यो सेनाको भूमिका विभिन्न ठाउँमा अहिले देखिन्छ पनि पछिल्लो समय सेना एक्टिभ हुने त ग्रहले गर्दा पनि फेरि सेना एक्टिभ हुने या त्यो परिस्थिति चाहिँ ग्रहले चाहिँ कस्तो छ, सेना फेरि एक्टिभ हुन सक्ने सम्भावना कति देखिन्छ?
एउटा त हेर्नुहोस् पत्रकार महोदय, संसारको राज्य सत्ता जतिखेर जो जो निर्माण भए पनि त्यहाँ प्रत्यक्ष अप्रत्यक्ष सेनाकै उपस्थितिमा हुन्छ। किनभने राज्य नै त मुख्य सेना हो, किनभने त्यो निर्विकल्प एउटा संस्था हो, नम्बर 1। नम्बर 2 चाहिँ के हो भने तपाईँको चाहिँ अब सेना त जब राजनीति तरल हुन्छ तब त्यहाँ सेना सक्रिय हुन्छ, त्यो दुविधा भएन। तेस्रो कुरा चाहिँ यो अब कसले के भन्यो भन्दाखेरि हिजोको दिनमा उहाँहरू सत्तामा हुँदाखेरि र उहाँहरूको सही कार्यलाई पछाडिबाट पूर्ण समर्थन गरिरहँदाखेरि त्यो सेना सही भयो, अनि आज उहाँहरू बाहिर पर्नुभयो, सेना गलत भयो, त्यो चाहिँ उहाँहरूको द्वैत चरित्र भयो। नेपाली सेनाकै बारेमा कुरा गर्दाखेरि चाहिँ नेपाली सेनाको इतिहासलाई मैले अघि नै पनि सुरुमा अलिकति कोट्याएको थिएँ। र पृथ्वीनारायण शाहको नेतृत्वमा काजी कालु पाण्डे लगायतका देखि चाहिँ विभिन्न नेतृत्वमा विभिन्न क्षेत्रका राष्ट्र निर्माणदेखि अनवरत रूपमा साम्राज्यवादीहरूको विरुद्धमा नेपाल एकीकृत सहितको उनीहरूलाई शुद्ध तोप गोला बारुदको विरुद्ध ढुङ्गा मुढा खुकुरी र घरेलु हतियारसँग लडेर नेपालको स्वाभिमानता जोगाएर पहिलो वा दोस्रो विश्वयुद्धमा जहाँ गोर्खाली सेना उभिएको छ उसले नै विजय हासिल गरेको छ। र बेलायतमा सर्व प्रजातन्त्रको जननी भन्ने देशको र संसारकै जननी देशको राजा रानी चाहिँ वीर गोर्खालीको भेसी तकमाको अगाडि सिंहासनबाट उठेर सम्मान सलाम अर्पण गर्ने वीरताको गाथा आजको युगमा पनि विश्वमा चलेका द्वन्द्वमा संयुक्त राष्ट्रसङ्घको संयुक्त सेनाभित्र अत्याधिक कौशलताका साथ व्यवस्थापन गर्न सक्षम र अग्रपङ्क्तिमा उभिएको नेपाली सेनालाई हामीले हाम्रो स्वार्थ, हाम्रो व्यक्तिगत लाभ, हाम्रो कुर्सी जोग्य वा जोग्य न भन्ने हिसाबमा त्यसरी हामीले भन्नुहुन्न। सेना त सक्रिय छ नै छ, तब यस्तो स्थिति आएपछि सेना अरू सक्रिय भइ नै हाल्छ। यसमा हामीले ज्योतिषीय भविष्यवाणी गर्नु पर्दैन, किनभने उनीहरू नहुँदा त फेरि त देशै नहुने स्थिति आउँछ। अस्ति चाहिँ 24 गते बेलुका 10 बजे राति भन्दा अगाडि सेना अग्रसर थिएन भने 11 गते के हुन्थ्यो त्यो अब बस्नेले ढुक्कसँग भन्नलाई केही पनि हुन्न थियो भनेर त्यो एउटा आफैमा प्रश्न छ। त्यस कारण हामी त्यो संस्था एउटा कुनै राजनीतिक रूपमा भन्दा पनि सङ्गठनात्मक व्यावसायिक प्रतिबद्धताका आधारमा उभिएको संस्था हो र संसारका सम्पूर्ण राष्ट्रहरूमा, शक्तिशाली राष्ट्रहरूमा पनि सेना हुन्छन्। कमजोर राष्ट्रको नि आफ्नो औकात र हैसियत अनुसारको सेना राखेको हुन्छ। राज्य सञ्चालन गर्नेको पछाडि सेना हुन्छ नै र त्यसलाई हामीले दुष्प्रचार होइन, उनीहरूको मनोबल गिराउने होइन, सेना न पुलिस, किनभने राजनीतिक रूपमा आफ्नो स्वार्थको लागि चलाइदिएर न हो, नभए नेपाली पुलिसको कौशलता त विश्व बजारमा त राम्रो छ त। अनि यिनीहरूलाई चाहिँ हामीले के गर्नु पर्यो भने हाम्रो स्वार्थमा भएन भन्ने बित्तिकै सामाजिक रूपमा सञ्चारको माध्यमबाट हामीले यस्तो खालको अभद्र व्यवहार, लान्छना, आरोप लगाउनु हुँदैन, किनभने राष्ट्र त्यही छ र त हाम्रो राष्ट्र छ। त्यसकारण चाहिँ सैनिक कुटनीति सबैभन्दा महत्त्वपूर्ण हुन्छ र हाम्रा इतिहासमा सेनाले तपाईँको कोभिडको बेलामा आफ्नै बाबुआमाको सद्गति गर्न छोराछोरी डराइरहेको बेलामा दाह संस्कार गर्न पुगेको छ। भुइँचालोमा सरकारले कहिले निर्णय गर्छ थाहा छैन, उनीहरू मान्छे खोतल्न पुगिसकेका छन्। खोलामा मान्छे डुब्दा उनीहरू लठारोमा झुन्डिएर गएर उद्धार गरेका छन्। अनि यी विविध विपददेखि राष्ट्रमा पर्ने सङ्कटमा राज्यले आफ्नो स्वार्थले विदेशीसँग घुँडा टेक्यो होला र त्यो टेकाइभित्र राज्यको विश्वास नभएर कहिलेकाहीँ सेनामा विचलन आयो होला। नेपाली सेनालाई हामीले त्यसरी एकदमै उपेक्षा गर्नुहुन्न, उनीहरूलाई ससम्मान र सशक्त र अझै इमान्दार बनाउनुपर्छ। त्यस कारण सेना त अब अहिलेको यस्तो परिस्थितिमा त सेना तपाईँको आज पनि छ, भोलि पनि हुन्छ। जहिलेसम्म राजनीति स्थिर र स्थायित्व हुँदैन तबसम्म त्यो सक्रिय भइरहन्छ, हुनुपर्छ। त्यसमा हामीले अति धेरै व्याख्या गरिराख्नु पर्ने छैन, किनभने अब अहिले त अरू त के नै बाँकी छ त, त्यही त छ। किनभने कर्मचारी आफै त्रसित छन्, किनभने त्यहाँ राजनीति चलखेल छ। अब पुलिसमा पनि त्यो विधि विधान जगजाहेर छ। अहिलेसम्म कुनै राजनीति प्रभाव नपरेको भनेको त त्यही नै हो। त्यसलाई हामीले अब त्यसलाई पनि अब हामी त्यति कुरा नगरौँ।
न्यायालय पनि त्रसित जस्तो देखिन्छ।
त्यो छ कतिपय कुराहरूमा समयमा निर्णय नदिनु, त्यो कुराको औचित्यहीन भइसकेपछि त्यसलाई चाहिँ नि फैसला गर्नुमा त केही त शङ्का त छ। तर न्यायालय भनेर त आन्तरिक कुरा हो। बाह्य शक्तिको आक्रमण हुँदाखेरि त फेरि त्यही सेना उपस्थित हुनुपर्ने होला नि त। त्यसकारण हामी त्यसलाई चाहिँ उनीहरूको उच्च मनोबललाई कहीँ पनि हामीले कमजोर हुने वातावरण बनाउनु हुँदैन। सेना सक्रिय आज होइन, नेपाल एकीकरणदेखि सक्रिय छ र नेपाल रहन्जेलसम्म त्यो सक्रिय हुन्छ। र राज्य सत्ता अमेरिकाको भन्नुहोस्, इन्डियाको भन्नुहोस् अथवा पाकिस्तानको भन्नुहोस् अथवा बङ्गलादेशको भन्नुहोस्, अस्तिको जेनजी आन्दोलन बङ्गलादेशमा पनि त कसले गर्यो त काम? हिजोको दिनमा पनि त उहाँहरूको चाहिँ प्रतिरक्षा त अन्त्यमा त सेनाले गरेको छ। त्यस कारण आफ्नो कमजोरीलाई छोप्न हामीले एउटा व्यावसायिक रूपमा रहेको प्रतिबद्ध, राष्ट्रपति प्रतिबद्ध भएको त्यो एउटा सुरक्षा संयन्त्रमाथि यस्ता दुष्प्रचारहरू गर्नु हुँदैन। उनीहरूलाई सम्मानपूर्वक राख्ने हो र अरू आफ्ना कमी कमजोरी सुधारिसकेर पनि त्यो उनीहरू व्यावसायिक नभएको ठहर भयो भने कानुन नियम र विधि अनुसारको कारवाही गर्ने हो। यसरी हामीले हल्का फुल्का टिप्पणी सेनाको बारेमा गर्नु भनेको त्यो दुष्प्रचार हो भन्छु मैले।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद जुन आफ्ना मनका विचारहरू राख्ने मौका दिनुभयो। र राष्ट्रप्रति समाजप्रति सदैव नित्य निरन्तर प्रतिबद्ध रहनुहोला। राज्यको चौथो अङ्ग भनिन्छ सञ्चार जगतलाई, स्वार्थमा प्रयोग गर्नु त्यो दुरुपयोग हो। सदुपयोग गर्नुहोस्। पत्रकार महोदयलाई एउटा अहिलेसम्मको प्रगति अझ बढोस् भन्ने शुभकामनाका साथै यो अवसर दिनुभएकोमा म यहाँ मार्फत सम्पूर्ण दर्शक देश विदेशमा रहनुहुने नेपाली जनमा अनुरोध गर्छु। मेरो व्यक्तिगत रूपमा कोही व्यक्तिप्रति आग्रह पूर्वाग्रह छैन, मात्र वस्तुस्थिति, अवस्था र परिस्थिति, ग्रहको रूपरङ्गलाई जोडेर त्यसको माध्यमबाट यी कुराहरू राखेको हो। र व्यक्ति गलत भए उनीप्रति अनास्था हुनसक्छ। व्यक्तिले अँगालेको राष्ट्रिय पद मान सम्मानप्रति म सदैव नतमस्तक छु र राष्ट्र अत्यन्तै कठिन अवस्थामा छ, सबैले मिलेर बनाउनु हो, त्यही कामना गर्छु। र पत्रकार महोदय लगायत सबैसँग यही अनुरोध गर्दै यो अवसरको लागि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।